एभ्रिवान, सेवा, नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा आइसकेको छु म हजुरहरूको सामु आफ्नै सुकिता भ्लग्स, डेली भ्लग्स लिएर। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ भन्दै नयाँ भिडियोमा स्वागत गरेँ साथीहरू। अनि हजुरहरूको नयाँ नौलो सबै ठिकै छ होला भन्दै मेरो पनि अहिलेसम्म सबै ठिकै छ भन्दै साथीहरू, म चाहिँ अब काम पनि गर्दै यहाँ म चाहिँ आज तितेकरेला पकाउनेवाला छु है साथीहरू। अनि मेरो तरिकाको तितेकरेला आज म पकाएर देखाउनेवाला छु। अनि यहाँ मेरो चाहिँ अब तितेकरेला र आलु पकाउने है साथीहरू। अनि यो तितेकरेला चाहिँ अब आफ्नो स्टाइल हुन्छ नि त, नामै तिते अनि करेला अब तितो हुन्छ होइन। अनि यसलाई चाहिँ म अब अलिकति काटेर नुनमा भिजाउनेवाला चाहिँ। यो नुन हालिराख्यो भने चाहिँ अब तितो हुँदैन कि हुँदैन, अब तितै हुँदैन भन्ने त कहाँ हुन्छ, नामै तितेकरेला होइन, तर अलिक तितो चाहिँ थोरै हुन्छ। त्यही भएर म चाहिँ अनि आज तिते करेलामा मेरो आइडिया म कसरी पकाउँछु त्यो चाहिँ अब हजुरहरू सामु पस्किने कोसिस गर्दैछु। अनि मैले चाहिँ तिते करेलालाई लिएँ साथीहरू, लिएर पनि टुक्रा टुक्रा पारेँ। अनि पारेर पनि अब यसलाई चाहिँ मैले टाढो भयो कि क्या यस्तो सेपमा काट्दैछु है। अब यो चाहिँ अब जसरी काट्दा पनि हुन्छ, आफ्नो आफ्नो तरिका होइन, गोलो काट्दा पनि हुन्छ। अब म चाहिँ अनि यस्तो सेपमा काट्दैछु। अब अनि यो चाहिँ म काट्छु। अनि
म्याम, तपाईँको अर्को फोन बन्द भयो है।
मेरो छोरी होमवर्क गर्दैछ, तपाईँको अर्कै होमवर्क गर्नु भनेर कफी फिजारिरहेछ, ऊ खाँदैछ बिस्कुट दुध, त्यस्तो छ साथीहरू। अनि म चाहिँ अब यो सबै काटिसकेपछि भेट्छु है त। ए साथीहरू, मैले चाहिँ काटी पनि सकेँ। अब यहाँ नुन पनि हाल्नुपर्ने हुन्छ है, काटेर चाहिँ नुन हाल्नुपर्ने हुन्छ। अनि अब यसलाई चाहिँ यस्तो गर्ने, अनि अब यो यस्तो गरेपछि अब घोलिन्छ नि त नि होइन, यो नुन र के भन्छ तितेकरेला चाहिँ अब मुछिन्छ। अनि त्यही भएर चाहिँ म अब यहाँ छोप्ने लिएर ठ्याप्पै छोपिदिन्छु है साथीहरू। जिन्दगानी यस्तो छ मेरो, छोप्ने ल्याएँ। अब यसलाई चाहिँ म एकछिन छोपिदिएँ। त्यही भएपछि चाहिँ अब यति भयो है त। अब चाहिँ म अरू नै अब दाल चाहिँ अघि पाकिसकेको छ, अब अरू आलु रेडी गर्नुपर्ने हुन्छ। त्यस्तै हो साथीहरू। ए साथीहरू, मैले चाहिँ अब छोपेर पनि निकालिसकेको। यो चाहिँ अब यसरी पानी चिपचिप आएको छ, अब यसलाई निचोर्नु पर्ने हुन्छ। अनि आलुलाई पनि यसरी लिएको छु मैले चाहिँ, अब लिएकी छु भन्नु पनि आउँदैन मलाई, लिएको छु, खाएको छु, गएको छु म त्यही साथीहरू। राई त्यसरी पर्फेक्ट बोल्नु आउँदैन भाषा है। अनि अब चाहिँ यसरी राख्छु है। अनि साथीहरू, अब म चाहिँ केही पनि नगर्ने, अब जिरा मात्रै पड्काउने के, एकदम सादा। अनि जिरा पड्काउने, अनि एउटा टमाटर काटेको छु त्यसलाई हाल्ने। अनि अब जिरा पड्केपछि चाहिँ अनि यसलाई चाहिँ यसरी निचोर्नुपर्छ कि पानी देख्दै हुनुहुन्छ कि होइन, पानी यस्तरी झर्छ नि त अब यो। अनि अब तपाईँहरूलाई लाग्छ होला यो सुकीले के गर्छ गर्छ भन्ने होइन कि होइन, तर अब यो त्यसरी अब धेरै नै तितो चाहिँ हट्दैन, तर अब अलिकति चाहिँ हट्छ कि तितो चाहिँ।
सुकी मन नभएको छैन नि सिस।
सुकी मन भएको हो भन्छ है तिनीहरूले, छैन नि सिस। जाऊ त, जाऊ उलेर आऊ।
के?
एउटा चलाउने। अनि अब यहाँ चाहिँ मसला पनि खारिसक्यो, म चाहिँ अब यसलाई यसरी हाल्नेवाला छु है। अनि यो चाहिँ अब मजाले निचोरेपछि त पानी अब मजाले नै
कुन पानी?
सानो मजाले नै आउनेवाला भयो नि त है यसरी। अनि मेरो छोरी चाहिँ एकदम अब खै होमवर्क गर्दैछु भन्छ, खै अहिलेसम्म के गर्दैछ थाहा छैन है मलाई। अनि मैले चाहिँ अब यसरी लिएँ है। अब हात धुनु पऱ्यो पहिला, अनि के भन्छ त्यो हात धुनु पऱ्यो भन्दा यहाँ पानी मात्रै देखाउनु पर्ने हुन्छ त नि होइन, पानी कसरी निस्क्यो भनेर त यसरी चाहिँ पानी मेरो चाहिँ निस्केको छ। अब धेरै धेरै झन् उ गऱ्यो भने चाहिँ झन् धेरै, अब मैले चाहिँ धेरै होइन 20 मिनट जति चाहिँ मैले यहाँ भिजाएको है। अनि अब चाहिँ म यसलाई भुट्नुपर्ने हुन्छ है, यसरी भुट्छु। अनि यो चाहिँ अब यसलाई पहिला चाहिँ भुट्नुपर्ने हुन्छ, अनि भरे मात्रै आलु चाहिँ म चाहिँ एड गर्नेवाला छु है साथीहरू। अनि यसलाई चाहिँ मजाले अब म चाहिँ बेसार लाउँछु, अनि बेसारलाई अब एड गरेर पनि म चाहिँ अब यो भुटिरहेको हुन्छु है। यस्तो भयो साथीहरू, तितेकरेला चाहिँ फाइनल्ली यस्तो भए पछाडि चाहिँ अब के गर्नुपर्ने हुन्छ त भन्दा चाहिँ म चाहिँ आलु लाउनु पर्ने हुन्छ। अब यो आलुलाई पनि, आलु चाहिँ मैले मसिनो भएर बोक्रैसँग लिएको छु है। मलाई मिठो लाग्छ फेरि बोक्रासँग पनि। यो चाहिँ अब खेती आफ्नै आफैले रोपेको हो नि त, मलहरू केही पनि छैन। मेरो नन्दले पठाइदिनु भएको थियो नि त, नन्द बहिनीले, अनि त्यही भएर नि यसरी अब म यो चाहिँ अब ग्यास चाहिँ सानो बालिरहेको छु नि त, एकदम लो। अनि यसरी छोपिदिएँ। अनि यहाँ चाहिँ टमाटरलाई पनि मैले काटेर ठिक्क बनाइसकेको छु है। साथीहरू अब कस्तो भयो है त, फाइनली यस्तो भइसकेको छ है साथीहरू। अब आलु त मसिनो छ, पाकिहाल्छ नि त है। अनि त्यस पछाडि चाहिँ म अब यो जति पनि छ नि यहाँ, यो चाहिँ अब हातैले है म चाहिँ अनि यसरी र टमाटरलाई पनि मैले हालेँ साथीहरू। अनि यो टमाटर हाले पछाडि चाहिँ साथीहरू, अनि म चाहिँ यो टमाटरमै नुन पनि एड गर्छु के। अब यो नुन चाहिँ अब आफ्नो आवश्यकता अनुसार, अनि आफ्नो आफ्नो अब स्टाइल हुन्छ नि त पकाउने होइन। मेरो स्टाइल चाहिँ यस्तो छ, मेरो पारा चाहिँ म चाहिँ यसरी पकाउनेवाला छु है। अनि अब यसलाई चाहिँ यसरी म चाहिँ छर्लक्क छोपिदिन्छु यसरी। अनि यसरी छोपेपछि चाहिँ यसरी अब यो छोपेपछि त पाक्छ नि त अनि होइन, यो टमाटर पाक्छ। अनि यसलाई चाहिँ यसरी अनि छोपिदिनु पर्ने हुन्छ है। अब यो हेर्नुपर्ने हुन्छ है त साथीहरू, कस्तो भइसकेको छ है हाम्रो तरक तरक भरक साह्रै कटारक बनायो। अब म चाहिँ यहाँ टमाटर लगाएकोलाई चाहिँ पल्टाउँदैछु है। टमाटर पनि पाकेको छ है साथीहरू, यसरी भइसकेको छ है तरकारी चाहिँ। अनि मैले चाहिँ अब त्यहाँ नुन लगाएको थिएँ नि त, अनि डढ्दै पनि पो रहेछ त। यस्तरी मेरो चाहिँ अब तरकारी चाहिँ फाइनल्ली रेडी भयो भन्दा पनि हुन्छ है। अनि तपाईँहरूले कसरी पकाएर खानुहुन्छ, यसरी पकाएर खाँदा पनि अब मिठो चाहिँ हुन्छ। अब मलाई चाहिँ मिठो लाग्छ, अब तपाईँहरूलाई कस्तो लाग्छ है। अनि साथीहरू अब आज फेरि पानी पर्न आँटिरहेछ, हिजो एक दिन घाम लागिरहेको थियो, अनि हाम्रोमा चाहिँ आज फेरि पानी पर्न लागिरहेछ। अनि फाइनली साथीहरू मेरो तरकारी रेडी भयो। अनि आजभोलि चाहिँ म चाहिँ अब सधैँ चाहिँ अब पक्काको घरभित्रको मात्रै भिडियो ल्याउँथेँ भने आजभोलि चाहिँ कहिले कहिले यसो डुलेको भिडियोहरू पनि सुकीले बनाउन थालिसकेँ है साथीहरू। हजुरहरूलाई कस्तो लाग्छ? फेरि मौसम त के भन्छ हौ, पानी पर्नु आँट्यो, गमलाहरू हिजो सारेको फेरि आज पानी पर्नु, के भन्छ हौ साथीहरू, के भन्छ? अब यहाँदेखि माथि चाहिँ अस्ति सबै भिडियो बनाएको, अनि यहाँदेखि तल चाहिँ अब नयाँ तल गएको यसरी।
चारोहरू पनि कहाँ पाउँछ कति साह्रो बहिनी यतातिर पनि
अनि पाउँछ नि दिदी, यता त झन् साह्रो यस्तो।
कति साह्रो चारोहरू क्या त्यहाँ। त्यो चाहिँ नवज्योति स्कुल भन्ने यही हो कि क्या हो? ऊ होइन,
अँ रहेछ, नवज्योति स्कुल रहेछ यहाँ।
नवज्योति त सुन्नु त सुनेको है हामीले, ठुलो रहेछ हेर्नु त भित्र ग्राउन्ड।
अँ नाम त सुनेको। एकदम ठुलो रहेछ।
बहिनीहरू उनीहरूको किराय चोरी छ हौ।
एउटा मात्रै त्यहाँदेखि उँधो अब कस्तो छ, अब हामी चाहिँ जाँदैछौँ।
पहिलोचोटि होइन?
पहिलोचोटि म त मात्रै हिँड्दै त गएको छुइनँ, पहिलोचोटि।
पहिलोचोटि। यो ओह्रालै ओह्रालो गयो भने चाहिँ कहाँ आउँछ होला?
यो त दिदी यो बाटो त अनि ऊ जान्छ त त्यो मालपोतहरू पर छैन जग्गाको।
पाँचमा मालपोत त्यही बाटो हो।
अँ, यही बाटो हो, यो बाटोमा चाहिँ।
के रहेछ सजिवाको पत्ता क्या।
बाख्राहरू गोठला बाख्राहरू चर्दै चरेर घर जाँदैछ। हामी चाहिँ तल जाँदैछौँ। कति मजाले हिँडेको नि दिदी, यहाँ हेर्नु नि कस्तो।
एक लाइनमा उयो टाटे पाम्रो हेर्नु न,
अनि पहाडमा भेडा मात्रै पो यसरी हिँड्थ्यौ त अनि।
सबै बोका रहेछ, कुनै कुनै बाख्रा छ, त्यहाँ बाख्रा रहेछ।
माउ रहेछ के?
माउ होइन, यसले त पैसा त मजाले हान्छ त।
अँ माउ अनि बोका। माउले बच्चा। अनि हामी चाहिँ यहाँ रम फ्याक्ट्रीमा आएको छौँ, रम फ्याक्ट्री।
ए किराँत यहाँ रहेछ, जाउँ न एकछिन हेर्नु।
ए किराँत र यायोखा।
त्यो भित्र चन्द्रनाथ नै पो होला हौ, मादलहरू दिन्छ दिन्छ होला नि त, एकछिन छिरौँ न भित्र।
ए अँ रहेछ, साकेला धरान 15 अँ रहेछ। छिर्नु पाउँछ कि पाउँदैन थाहा छैन।
दिन्छ होला नि, किन दिँदैन।
धरान 15को यहाँ रहेछ। हामीलाई त थाहा हुँदैन यस्तो के केहरू त, घरभित्रको मात्रै थाहा हुन्छ। यी यस्तो छ रहेछ। अस्ति नै मलाई त्यो दिदी छैन, त्यो हाम्रो त्यो सुजतहरू बसेको माथिको दिदी, त्यो दिदीले जाउँ न बहिनी भन्दै थियो।
साकेला यहाँ रहेछ नि त। अँ अँ अँ
अब म आफू त अनि दिनभरि बस्नुपर्ने नि, अनि म त भ्याउँदिनँ दिदी दिनभरि।
दिनभरि त कसले मान्छे पकाइदिनु भयो
अनि एकछिन 1-2 घन्टा भए त भ्याउँथेँ नि दिनभरि त।
यो चाहिँ च्यान घारी हो कि क्या हो यिनीहरू त?
अँ सबै दिदी च्यानभरि नै अब
भने उयो गेट छ नि, उयो गेटबाट भित्र छिर्दाखेरि च्यान घारी रहेछ नि, दाउराहरू पनि त्यहीँबाट लाँदो रहेछ नि त।
अँ सबै च्यानभरि। हामी चाहिँ यहाँभित्र पसेको है साथीहरू। कस्तो छ अब दिने चाहिँ के हो कि होइन, यस्तरी छ। ए
फेरि यताबाट यसो चाहिँ कहाँ जान्छ होला नि एक दिन फेरि अन्त यसो चाहिँ
यसो कहाँ जान्छ, पर जान्छ होला नि सेउती खोलाको तल त्यो के जातिमा घरकोतिर हाम्रो चिटिक्कैको बनाएको।
यहाँ हेर्नु न घरको
अनि यसरी यहाँभित्र त अनि
यो फुल लानु पायो भने तपाईँको रुख छैन, तर यो कम्ता यो वैशाखमा
यो स्वामी छ त नि दिदी हाम्रोमा माथि छ।
होइन, यस्तो ठुलोमा यस्तो बिउ त यो वैशाखमा फुल्ने हो नि त, के भन्छ हौ अमला अरे एउटाले त
ए यो अमला अमला फुल भन्छौँ हामी त।
के पो हो
यो त के भन्छ तर दिदी, हामी त यो पहाडमा चाहिँ अमला फुल भन्थ्यौँ के। के पो भन्छ यो त अर्कै भन्छ यहाँतिर चाहिँ, तर हामी चाहिँ अमला फुल नै भन्थ्यौँ माथि त।
साकेला पार्क भन्छ अनि यो त
अनि 15 नम्बरको साकेला पार्क त अनि यस्तरी रहेछ त।
यो चाहिँ पूजा गर्ने भित्र रहेछ, यो भित्र पूजा गर्दो रहेछ।
बस्ने ठाउँ रहेछ यहाँ, साकेला थान रहेछ साथीहरू। अनि यहाँ चिन्डोहरू मजाले बनाएको रहेछ, भाले पनि यत्रो ठुलो।
भाले ऊ कत्रो सामु कत्रो छ भाले
अनि यहाँ त अनि ऊहरू खेल्ने, बच्चाहरूलाई खेल्ने त होला नि होइन।
यो होइन, खै त बच्चाहरूलाई खेल्ने चिप्लोटी त छैन त।
अनि चेप्लेटीहरू चाहिँ छैन, त्यो के के खाने अब यसो आउँदा त्यो उयो उमा पार्क गर्नु आउँदा चाहिँ यस्तो रहेछ है, है यस्तो ठाउँमा है।
यहाँ पिण्डमा बस्नु भगवान्ले दिएन भिड,
ए दिदी चिन्डोमा बस्नु भएको रे। अब म चाहिँ
त्यो भगवान्ले आशीर्वाद
चिन्डो भगवान्ले आशीर्वाद दिन्छ कि।
अनि
ए यहाँ हामी चाहिँ यो ढोल भएकोमा पनि आइपुग्यौँ, तर पुरै जङ्गलभित्र ढोल चाहिँ बाटो नै हराइगएकोमा हो साथीहरू, के साह्रो हो। अनि ढोल अनि एकछिन नै म भिडियो पहिला बनाउँछु।
लु खिच्नु त, मलाई एउटा खिचिदिनु त
अनि यहाँ हामी चाहिँ फोटो पनि तल त नजाउँ है दिदी, अब त्यो काँड धनु भएकोमा त यहाँ तल काँड धनु भएकोमा त नजाउँ है, आ तल तल यस्तरी काँड धनु त छ नि तल जङ्गलभित्र, त्यहाँदेखि तल रोड निस्किनेमा त्यस्तोमा छ साथीहरू।
के अरे त्यही त हौ, के साह्रो डाँडा बनाएको हौ है,
नि के गर्नु अनि अन्त नि यस्तो नि जङ्गलै जङ्गल छ। हामी चाहिँ ऊ त्यो कफीहरू होला कि के को बोट हो, कफीको जस्तै छ त फुल उपर फुलेको कफीको बोट होइन र, कफीको बोट रहेछ, भित्रभित्र फुलिराखेको छ साथीहरू यसरी।
खै खै होला हौ।
अनि हामी चाहिँ अब यहाँ फोटो खिच्ने खै कुन त त्यति थाहा छैन म त।
त्यसै भनेको सिम्बल तल खाएको थियो त मजाले तिनीहरूले। अनि
ए हामी चाहिँ फर्केकै साथीहरू, खै मर्छ कि मर्दैन नि। अनि दुईजना डुलेको छ आज, त्यही अलम्बरदेखि नै फर्केको, तर यो त हाम्रोदेखि त निकै तल नि त नि। हामी त भिडियो त अस्ति बनाएकोदेखि तल गाँसेर मात्रै ल्याएको, माथि त नबनाएको।
धेरै नै औ धेरै धेरै यो पहिला कस्तो थियो अहिले हेर्नु त धेरै नै उठ्छ नि होइन।
अनि अब फर्केको उकालो। अब यहाँदेखि तल गयो भने त तल सेउतीको एउटा पुल भेट्छ नि, त्यहाँदेखि उता गयो भने त्यो ऊ धरानको त्यो ऊ जग्गा नाप्पी शाखा कार्यालय भेट्छ।
फर्किनु कसले आफ्नो घरलाई त। यो कलिलो लैजाउँ न दालमा खाने भयो नि।
अनि ऊ छ भने बाख्राहरू
हामीलाई धन्न सर्पको डरमा सर्पहरू पो लुकेर बस्छ त, हामी त ज्याद्रो है मान्छे त, कस्तो ज्याद्रो हौ हामी।
गर्मीमा सर्प त्यो पनि पत्करमा सर्प हुन्थ्यो होला, हामी त गएर आयौँ थिएन। ए यसरी हो के दालमा खानु मिठो हुन्छ अरे यो, म त खाएको छुइनँ यस्तो चाहिँ।
यो क्या दालमा कस्तो मिठो हुन्छ हौ।
इस राम्रो मजाले मुना पलाउँदै रहेछ नि त अनि सजीवनको।